हाम्रो हर्क साम्पाङज्यू संस्कृति पार्टीको तर्फबाट चाहिँ आज सुकुम्बासीको हक हितको लागि आज धरानमा उहाँहरूले आवाज उठाउँदै हुनुहुन्छ। भन्नु नहुने है, अब यहाँ सही कुरा बोल्यो भने घमण्डी छ भन्छन् है, अनि अर्का गीत गायो भने है धरानमा आम्मा मतवालीका छोराछोरीहरू कलाकार टप गायकहरू वाह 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 वाह।
अत्यन्त सुविन यतिखेर राष्ट्रगायक हुनुहुन्छ गङ्गा बर्धन दाई, छप्पनले छान्छ डब्बा कल्याण। गङ्गा दाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ?
सन्चै।
दाजु अहिले केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त आजको दिनमा।
त्यही धरानमा यसो रमित हेर्ने, अनि यो अब घन्टाघरमा शीतल छ, गर्मी भयो होइन, अनि एकछिन बसौँ भनेर।
दाजुले छप्पनले छान्छ डबकेका निकै चर्चामा आउनुभयो होइन, देश विदेशले पनि माया गर्नुभयो। अनि लगभग अहिलेसम्म आउँदाखेरि लगभग कतिवटा गीत गाइसक्नु भएको छ ठ्याक्कै भन्नुहोस् त दाजु आजको दिनमा।
मैले 51वटा जति गीत गाएको छु, टाकेर टुक्रो गरेँ।
टाक्राक टुक्रुक गरी 51वटा, 51वटा चाहिँ कस्तो कस्तो गीत गाउनु भएको छ त?
अलिकति मैले
हजुर,
प्रचार प्रसार, पर्यटन प्रवर्धन, आर्थिक विकास र रचना र शब्दकार र त्यो देश कहाँको मान्छे हो त्यसलाई चाहिँ उजागर गर्ने म गीत गाउँछु गङ्गा प्रधानले। प्रष्ट 5 पुस्ताले मन पराउने भर्सटाइल भेराइटिज। म शब्दकार पनि हुँ है, र सङ्गीत मेरो लय आफ्नै हो, म नेपालबाट।
गङ्गा बर्धन दाईको गीतमा भनेको प्रेमभन्दा बढी देशभक्ति छल्किन्छ भन्छ नि, प्राकृतिक छल्किन्छ भन्छ।
होइन, प्रेम त मैले जस्तो प्रेमको भावना र प्रेमको शब्द त मैले भन्दा अरूले दिनै जान्दैन।
टक्राकै।
प्रेम भनेको के हो? एक अर्कालाई कसरी प्रेम गरिन्छ र प्रेमिकालाई कसरी सम्बोधन गरिन्छ त्यो हुनु पर्यो। अनि प्रेमका कुरा आउँछन्। हेर्नुहोस्, यहाँ त प्रेम होइन, एकछिन टाँसिने छोड्ने जोडिदिने माइकला भन्नु नहुने है। अब यहाँ सही कुरा बोल्यो भने घमण्डी छ भन्छन् है, अनि अर्का गीत गायो भने है धरानमा आम्मा मतवालीका छोराछोरीहरू कलाकार टप गायकहरू वाह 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 वाह। गीत गाउँदैछु म, कसको भाका गाउँदैछु, के शब्द गाउँदैछु, दिदी बहिनी चेलीबेटी आमा के अरे गुरु छैनन्?
दाजु अब गङ्गा दाईले गाउने गीत चाहिँ कुन भाकामा पर्छ त? लोक, आधुनिक गीत, पप गीत, कुन भाकामा पर्छ?
यो धेरै अगाडिदेखि मैले भन्दै आएको गङ्गा प्रधान स्टाइल।
ए अरूको स्टाइल होइन,
अब अरूको गीत स्टाइलले म गङ्गा प्रधान हुन्छु त यार।
म चाहिँ गङ्गा बर्धन स्टाइलै हो यो गीत।
गङ्गा प्रधान स्टाइल सबै कुरा मिक्स छ।
यो लोक, पप, आधुनिक गीत कुन
जो कि संसारमा जे जे आएको छ नि त्यो चिजहरू छ मसँग, त्यो दिएको छु।
भेराइटी? हजुर, भेराइटी छ, भेराइटी।
जस्तो कि नेपालीले चाहेको र इङ्ग्लिसको कपी गरेर निष्ठुरी मायालु भनेर हुँदैन, बाटैमा छोड्छौ कि भनेर हुँदैन, पागल प्रेमी भनेर हुँदैन। अरू सबै ठिसै ठिस, अनि पागलको जस्तो सङ्गीत गीत र शब्द दिएपछि वाह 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 वाह, अनि ठिस
तर दाजु कतिपय गीत पनि बाउ पनि ठिस अनि छोरा पनि ठिस चलिरहेको छ त यस्तो खाले गीतहरू।
होइन, ठिस नै ठिस भन्छ। अब त्यही त हो नि, गङ्गा प्रधान त ठिस होइन।
हजुर
गङ्गा प्रधान हङकङसम्मको अन्तर्राष्ट्रिय प्रकृतिको गीतकार, म विश्वको शुद्ध शब्दकार माइकका लाल। कसैले घमण्डी भन्छ नि भनोस्, कतिले भन्छ नि मलाई, अहिले उहाँले भन्नुभयो अझै पनि गाउँदै हुनुहुन्छ। अहिले म झन् राम्रो गाइदिन्छु गीत सुन्नेको लागि, गाउनेको लागि।
दाजु नयाँ ताजा गीत चाहिँ कुन छ दाजु?
धेरै छन्।
एउटा गीत गरिदिनुहोस् त दाजु, ताजा गीत, अर्ग्यानिक दाजु।
पिरतीको डोरी भयो मन परी, बुझ्नुभयो? पिरतीको डोरी भयो मन परी, बाँधिन्छ सजिलै फुक्छ सस्तो खेलौना सरी। कस्तो लाग्यो?
आहा, शब्द।
पिरतीको, मैले अघि भने नि माया प्रीतिको कुरा बोल्न जान्नुपर्छ, लेख्न। यहाँ भतुवाहरू लेखक गायक आरिसेहरू साला। अनि मैले भने पिरतीको डोरी भयो मन परी, बाजिन्छ सजिलै फुक्छ सस्तो खेलौना सरी।
लु लु दाजु, गङ्गा दाजु, लु धन्यवाद दाजु। अब एउटा र्याली पनि आयो होइन, र्याली के को र्याली थाहा छ तपाईँलाई दाजु?
थाहा छ। म
के सम्बन्धी ठ्याक्कै भन्नुहोस् त दाजु आजको दिनमा।
आज हाम्रो हर्क साम्पाङज्यू संस्कृति पार्टीको तर्फबाट चाहिँ आज सुकुम्बासीको हक हितको लागि आज धरानमा उहाँहरूले आवाज उठाउँदै हुनुहुन्छ, त्यही र्याली हो यो।
ल हस्, धन्यवाद।
धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी थपन पानी एकान्छी नानी हो, यस्तो हुनु पर्यो रमाइलो गीत, डान्सिङ गीत, सुन्ने गीत, स्टेजमा गाउने गीत।
जय सङ्गीत, जय सङ्गीत, जय सङ्गीत। खोइ त दाजु, जय सङ्गीत।
जय सङ्गीत।
पार्टीका केन्द्रीय सदस्य राजेश खिमदिङ सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार वान टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
आज सुकुम्बासी सम्बन्धी र्याली सर के रहेछ यो विशेष जानकारी दिनुहोस् न सर।
हजुर,
आजको दिनमा
होइन, यस्तो हो, अब सुकुम्बासीहरूलाई विस्थापन होइन व्यवस्थापन गर्नुपर्छ र जति पनि अहिले डोजर लगाएर खेदियो, हटाइयो, सिधा सादा लाटा लाटी होइन, बुढा बुढी लङ्गडोहरूलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ, जग्गा जमिन दिनुपर्छ, घर बनाइदिएर उहाँहरूको संरक्षण गर्नुपर्छ। यो देशमा चाहिँ जसको शक्ति उसको भक्ति छ, अब त्यो हुनु हुँदैन। यहाँ शोषकी सामन्तीहरूको मात्रै राज हुनु हुँदैन। यो गरिबको पनि देश हो, गरिबले पनि गरेर खाने ठाउँको व्यवस्था मिला सरकार भनेर हाम्रो आवाज हो। त्यो कारणले सरकारसँग हाम्रो अनुरोध छ, विस्थापन होइन व्यवस्थापन गर भन्ने हाम्रो आवाज हो।
लगभग कतिजना मान्छे जति भेला हुन्छ होला सर आज सुकुम्बासी बस्तीका?
अब आज हुन्छ हजार लगभग छ हाम्रा आज यहाँ जुन र्यालीमा आउने सुकुम्बासीहरू होइन, हजारभन्दा माथि छन् आजको र्याली।
हजार जति भेला हुन्छ। मेन उद्देश्य चाहिँ के हो सर? एक नम्बर उद्देश्य चाहिँ
होइन, एक नम्बर उद्देश्य भनेको त्यही हो, विस्थापन होइन व्यवस्थापन गर। किनभने हाम्रा पार्टीका शीर्ष नेताहरूले पहिले धेरै गल्ती गरिसकेका छन्। 20 वर्ष 30 वर्षदेखि बस्दै आएका अव्यवस्थित व्यवस्था छन्, ओइलेनी जग्गाहरू छन्, त्यसलाई धनी पूर्जा लाल पूर्जा दिएका छैनन् भने कति चाहिँ सरकारी जग्गाहरू, सरकारी स्वामित्वमा रहेको कति जग्गाहरूलाई चाहिँ यी एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले आफ्ना माफियाहरू लगाएर चाहिँ त्यहाँका जग्गाहरू कब्जा गरेर चाहिँ बस्ती बसाएका छन्। त्यो बस्ती बसाउँदा पनि सिधा सादा लाटा लाटीहरूलाई फसाएका छन्, पैसा लिएर बस्ती बसाएका छन्। यसरी चाहिँ व्यतिथि विसङ्गति चाहिँ हाम्रा पार्टीका शीर्ष नेताहरूले गरेको कारणले आज हाम्रा नेपाली जनताहरूले दुःख भोग्नु परेको छ, सिधा सादा जनताहरूले दुःख पीडा समस्या भोग्नु परेको छ। र हाम्रो आवाज भनेको गरिब दुखी पीडितको निम्ति हो, हाम्रो आवाज भनेको माफियाको लागि होइन भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। उहाँ आइसक्नु भयो त, श्रम संस्कृति पार्टीमा आइसक्नु।
सुदन किराँती सर संसदीय पार्टीमा सदस्य लिइसक्नुभयो, लगभग कतिजना जति आउनुभएछ सुदन किराँती सर सँगसँगै?
हजुर हजुर, उहाँसँग आउने हुन्छ, धेरै नै हुन्छ, 500-600 जना लगभग हुन्छ उहाँसँग आउनेहरू।
भावीको चाहिँ क्षेत्र नम्बर 1 को चाहिँ मुख्यमन्त्रीको रूपमा पनि देखिरहेको छ भन्ने चर्चामा छ मिडियामा।
त्यो अहिले नै भन्न मिल्दैन, अब पार्टीले निर्णय गर्ने कुरा हो, समय आउँदैछ होइन, समयले बताउँछ अलिक पछि, अहिले बेलै भएको छैन होइन।
त्यसै गरी राजेश खिमदिङ सर चाहिँ अब अस्ति सङ्घीय सांसदमा चाहिँ होइन अब विजय हुनु सक्नु भएन, अब 84मा के छ सर, के योजना छ तपाईँको?
अब 84मा पार्टीले जहाँबाट उठाउँछ राजेश खिमदुङ त्यहीँबाट उठ्छ। राजेश खिमदुङ यहीँ हो ठ्याक्कै भन्न चाहिँ मिल्दैन अहिले।
तर राजेश खिमदिङ सरलाई चाहिँ धरानमा धेरै आम जनताले माया गर्छ नि त, प्रेम गर्छ नि त।
अब धराने जनताले चाहेको खण्डमा राजेश खिमदुङ धरानमै पनि उठ्न सक्छ चाहेको खण्डमा, तर धराने जनताहरूले चाहनु पर्यो भने राजेश खिमदुङको उम्मेदवारी अवश्य हुनेछ।
हस् त, धन्यवाद हजुर।
धन्यवाद।
तस्बिन भर्खरै हामीले नेपालका चर्चित गायक छप्पन्न छान्छ डबकले गायक गङ्गा बार्दन ज्यूसँग कुराकानी गरिसकेका छौँ। अब हामी ठ्याक्कै भान्चोकमा आइसकेका छौँ। सुकुम्बासी हक हितका लागि यहाँ थुप्रै आउनुभएको छ। त्यसै गरी संसदीय पार्टीबाट पनि आउनुभएको छ आदरणीय दर्शकवृन्द, यो भेला हुनुभएको छ भान्चोकमा। अब के कस्तो छ म तपाईँलाई दृश्यमा देखाउन गएको छु। सर नमस्कार, सन्चै हुनुहुन्छ हजुर? ल सर, ल धन्यवाद।
नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन, पाइँदैन। गरिब जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर, जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। यो देश गरिबको पनि हो, यो देश गरिबको पनि हो। विस्थापित नेपाली नागरिकलाई न्याय दे, विस्थापित नेपाली नागरिकलाई न्याय दे। सुकुम्बासी तथा अव्यवस्थित बस्तीलाई धनी पूर्जा दे, सुकुम्बासी तथा अव्यवस्थित बस्तीलाई धनी पूर्जा दे। स्थायी बसोबासको ग्यारेन्टी गर, स्थायी बसोबासको ग्यारेन्टी गर। कानुनी राज्यको पालना गर, कानुनी राज्यको पालना गर। सुकुम्बासी बस्ती एक हौ, सुकुम्बासी बस्ती एक हौ, अव्यवस्थित बस्ती एक हौ। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। बालेन तेरो पाराले, बालेन तेरो पाराले, बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। ल अब यो हाम्रो सरकारको यो योजना छ, यस योजनालाई हामी हाम्रो सम्पूर्ण बस्तीवासीहरूले हाम्रो आवाजबाट यो सरकारलाई हामीले के भन्दैछौँ भने हाम्रो गरिबको पनि हाम्रो एउटा बास हुन्छ, एउटा चराको त बास हुन्छ भने हामी त मानव हौ। त्यसै कारणले गर्दाखेरि हामी एकबद्ध भएर अगाडि बढिएन भने यो सरकारले, यो रासपा सरकारले, यो बालेन सरकारले हाम्रो घरमा डोजर लाउन भन्न सकिँदैन। त्यसैले हामी एकबद्ध भएर के गरिबको बाँच्ने अधिकार छैन र? के गरिबको खाने अधिकार छैन र? के गरिबको लाउने अधिकार छैन र? हामी नक्कली भए पनि गरगहना लाउँछौँ, तर हामी सक्कली व्यवहार गर्छौँ। तर उहाँहरू गरिबको सक्कली धनी पूर्जा सक्कली व्यवहार लुटेर नक्कली व्यवहार गर्नुहुन्छ। यसको लागि हामी मुर्दाबाद मुर्दाबाद भन्न चाहन्छौँ। त्यसैले सम्पूर्ण बस्तीवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी एकबद्ध भएर न कुनै जाति, न कुनै पार्टी, न कुनै धर्म, न कुनै लिङ्ग, न कुनै धर्म, न कुनै पार्टी जाति नभनिकन हामी हाम्रो भन्ने एउटा उद्देश्य के हो भन्दाखेरि के हो भन्नुहोस् त? डोजर आतंक बन्द गराउने। त्यसको लागि हामी सबै यो भानुचोकमा सम्पूर्ण ठाउँबाट विभिन्न यो धरानको गल्ली गल्ली, नगर नगर, विभिन्न वडाबाट सम्पूर्ण भेला भएको छौँ। तपाईँ हामी सबै एक हौँ, गरिब छौँ। त्यसैले गर्दा हामी माथि अन्याय हुन लागेको छ। यसको लागि हामी सरकारलाई के भन्न चाहन्छौँ भने यदि मानवता छ, सरकारमा पनि मानवता छ भने दुई जिब्रे सरकारलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो बस्तीको ग्यारेन्टी घर, स्थायी घरको ठेगाना हामीलाई बस्तीको व्यवस्थापन गर, बिचल्ली नबना। एकजना एक परिवार एकजना हुन्छ एक परिवारमा, ल भन्नुहोस् त, 6-7 जना हुन्छ। एकजनाले 6-7 जनाको परिवार धानेको हुन्छ। त्यो हाम्रो घर भत्काइदिएपछि हामी रोजगारी गर्नु कि घर सम्हाल्नु कि, यो कुरालाई तपाईँ हामीले सबैले मध्यनजर गर्नुपर्छ। हो कि होइन? हो कि होइन? त्यसैले हामी सबै कसैको घरमा, कसैको कुनै ठाउँमा कसैमाथि डोजर प्रहार भयो भने दाजुभाइ दिदीबहिनीहरू एकबद्ध भएर हामी त्यसको प्रतिकार गर्नेछौँ। हो कि होइन? हो कि होइन? यो कुरा मान्ने छ कि छैन? त्यसैले गर्दा तपाईँ हामी एक अर्कामा विरोधी नभई, एक अर्कामा एकबद्ध भएर अघि बढ्नेछौँ। सुकुम्बासी एक हौ, सुकुम्बासी एक हौ, अव्यवस्थित बस्ती एक हौ।
जनता एक हौ, गरिब जनता एक हौ। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। बालेन तेरो पाराले, बालेन तेरो पाराले, बालेन तेरो पाराले।
सुकुम्बासी तथा अवस्थित बसोबासीलाई धनी पूर्जा स्थायी बसोबासको लागि ग्यारेन्टी गर, स्थायी बसोबासको लागि ग्यारेन्टी गर, कानुनी राज्यको पालना गर, कानुनी राज्यको पालना गर। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। केही समय भएर गरिदिनु होला तपाईँहरूले यो माइक।